यो आगो लाग्ने समयमा भारतको सिमाना अब चुरेसम्म पनि गस्ती गर्ने र त्यहाँबाट आएको आगोलाई नियन्त्रण गर्नका निमित्त थप मद्दत लिएर जाने गर्नुभएको रहेछ। र सम्भावित जुन मौवाबाट लागेको आगो भन्नुभयो, मौवाको रुख वरिपरिको यो मौसममा मौवा वरिपरिका बोट बिरुवाहरू पनि सफा गरेर उपभोक्ताबाटै कन्ट्रोल फायर त्यस्तो गर्ने गर्नु भएको छैन?
अहिले चाहिँ हामीले त्यसलाई चाहिँ सिस्टममा ल्याएका छौँ सर। जुन रुख छ नि मौवाको, त्यसलाई चाहिँ हामीले समूहबाट नै उपभोक्तालाई वितरण गरिदिएका छौँ। त्यो भनेपछि कुन व्यक्तिले कहाँ लिएको छ कुन रुख त्यसकै जिम्मामा दिएका छौँ। त्यो जिम्मा दिएपछि त कहाँबाट आगो सल्कायो कि सल्काएन त हामीलाई प्रुभ हुन्छ। त्यहाँनिर उसले सङ्कलन गर्ने क्रममा आगो सल्कायो भने त यो रुख मेरै नाममा छ, समूहले मलाई जिम्मा दिएको छ भनेपछि त्यो जिम्मेवारी वहन भयो त्यो उपभोक्तालाई। त्यो भयो भने चाहिँ आग लागेको सम्भावना कमै हुन्छ सर। हाल चाहिँ हाम्रो 2-3 वर्ष चाहिँ हामीले लगभग केही नभए नि 800-900 श्रमदान गरेर चाहिँ हामीले वनलाई सेभ गर्नेतिर लग्यौँ सर।
चुरेबाट आउने आगो कसरी लागेको छ त्यो सम्बन्धी केही अनुसन्धान गर्नुभएको छ?
अनुसन्धान चाहिँ चुरेतिरबाट चाहिँ या त हामीले सीमा त्यहाँसम्म जाने बाटो असहज, एक त हामीलाई यहाँबाट जान नै 3 घन्टा टाइम लाग्ने र उताको जङ्गल पनि घना हुने र त्यहाँ चाहिँ सिकारीको प्रभाव बढी हुने,
चोरी सिकारी।
चोरी सिकारीले गर्दा चाहिँ त्यहाँ बस्ने चोरी सिकारी गर्ने मान्छेले सल्काउँछ कि भन्ने हो। तर अहिलेलाई चाहिँ चोरी सिकारी नियन्त्रण गर्न एकदमै जरुरी भएको मान्ने सर। किनभने हामी त्यो सीमासम्म जाने क्षमता पनि नहुने, टाइम बढी लाग्ने, त्यहाँ श्रमदान गराउनै नभ्याउने भएको हुनाले चाहिँ सेभ गर्न चाहिँ यदि उपभोक्ता सबै सक्रिय भयो, हाम्रो वन हो, वनबाट फाइदा लिन्छौँ भन्ने अनुभूति भयो भने चाहिँ श्रमदान गरेर आगलागी नियन्त्रण गर्ने चाहिँ सकिन्छ सर।
वन, वन्यजन्तु र जैविक विविधताको पहिचान, प्रकृति बचाउने हाम्रो अभियान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेला हावाहुरी, बढ्दो गर्मी र खडेरीको कारण वनमा आगो लाग्ने गर्दछ, वन डढेलो लाग्ने गर्दछ। वन डढेलो कसरी लाग्ने गर्दछ र यसलाई नियन्त्रण गर्नका लागि के गर्नुपर्दछ र यसबाट हुने हानि नोक्सानीहरू के कस्ता रहन्छन् र समय रहेमा हामीले वनभित्र संरक्षण क्षेत्रका कामहरू के कस्ता भएका छन् र समुदायमा विकास निर्माणका कामहरू सामुदायिक वनले के कस्तो गरेको छ, यही सेरोफेरोमा संवाद जोड्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको गडुवा 3 गोबडिया स्थित गोबडिया सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष शिव यादव। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद सरलाई।
कहिलेदेखि गोबडिया सामुदायिक वन उपभोक्ता समूहको नेतृत्वमा हुनुहुन्छ अर्थात् अध्यक्षमा हुनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ शिव यादव। म चाहिँ अहिले गोबरडिहा सामुदायिक वनको अध्यक्ष। मेरो कार्यकाल चाहिँ 4 वर्ष पुरा भएर अन्तिम वर्ष अहिले चाहिँ मेरो 5औं वर्ष सर।
5 वर्ष कार्यकाल हुन्छ अहिले?
हजुर, 5 वर्ष कार्यकाल।
यहाँको 5 वर्षको कार्यकालमा यति बेला अब हावाहुरीसितै खडेरीको छ, गर्मीको चपेटा पनि छ, वनमा आगो लाग्ने बेला पनि हो, जसलाई डढेलो भन्छौँ हामी। यहाँको कार्यकालमा वन डढेलो लाग्यो कि लागेन? लाग्यो भने वन डढेलो कसरी लाग्ने गर्छ?
मेरो कार्यकालमा चाहिँ वन डढेलो भनेपछि गोबरडिहा सामुदायिक वन भनेको एउटा देउखुरी डिभिजन अन्तर्गत चाहिँ पर्ने एउटै मात्र आग लागि नभएको गोबरडिया सामुदायिक वन हो।
आगो लागेन,
आगो नलागेको वन। हामी चाहिँ एक घरधुरी एक श्रमदान भन्ने चाहिँ हामीले कार्ययोजनामा नै राखेर हामी चाहिँ अहिले फागुन महिनाको पात झर्ने सुरुवात भयो भने हामीले चाहिँ गस्ती डुलाउने वनमा, अनि गएर चाहिँ प्रत्येक घरधुरी हामीसँग अहिले हजुरको 800 घरधुरी छ। यो गोबरडिहा सामुदायिक वनमा आबद्ध 800 घरधुरीले चाहिँ केहीले चाहिँ वृक्षारोपणमा श्रमदान दिने र केहीले चाहिँ जङ्गलको 50%ले चाहिँ जङ्गलको आग लागीमा नै हामीले खटाइरहेका छौँ सर।
आगलागीको समयमा खटाएर वनमा के के गर्नुहुन्छ उपभोक्ताहरूले?
उपभोक्ताहरूले पहिला चाहिँ हामीले चुरे र सामुदायिक वनको क्षेत्रमा चाहिँ फायर लाइन बनाउँछौँ सर। हामी एउटा अग्निरेखा निर्माण गर्छौँ। त्यसमा चाहिँ अग्निरेखा निर्माणमा चाहिँ सबै श्रमदानबाटै गर्छौँ हामीले चाहिँ। प्रत्येक गाउँको एकजनाले चाहिँ श्रमदान गर्नै पर्ने हाम्रो नियममा रहेकोले चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ पाँचौँ वर्ष। गत साल चाहिँ मौसमले साथ दिएर सर बर्खायाम सुरु गरिदियो, पानी पर्यो, त्यसले गर्दा चाहिँ आग लागेको सम्भावना यतातिर भएन। मेन समस्या भनेको चाहिँ दक्षिण भारततिरबाट आउने आगो हाम्रो चाहिँ मेन समस्या। यताबाट तलबाट आगो सल्किएको रेकर्ड छैन, तर माथि चाहिँ चुरेबाट चाहिँ भारतको सिमानातिरबाट आउने आगोलाई चाहिँ हामीले त्यही नै दिनको 15 जनालाई चाहिँ कुर्ने नै गराउँछौँ। उसले चाहिँ आगो नजिक आउँदैछ भन्ने जानकारी दियो भने हामीले चाहिँ यहाँबाट 50 जना 60 जना उहाँहरूलाई पानी र खाजाको व्यवस्था गरेर चाहिँ हामी त्यहाँसम्म पुगिरहेछौँ अहिलेसम्मको हाम्रो गराइ।
अहिलेसम्म वनगस्ती आगो लागेको सूचना वनगस्तीले गर्दा नै नियन्त्रण गर्नुभएको छ। आफ्ना उपभोक्ता सचेत छन्, आफ्ना उपभोक्ताबाट सलाई चुरोट बिडी जस्ता चिज वस्तुहरू लिएर वन क्षेत्र जानु
त्यस्तो जाँदैनन् सर। तर एक दुई ठाउँमा के देखियो भने हाम्रो जङ्गलमा चाहिँ यो रैथाने चाहिँ मौवा प्रजातिको रुखहरू छ, त्योबाट चाहिँ तपाईँको पराई देखिने भनेको हामी कालेकाटादेखि लिएर राजपुरसम्मको जङ्गलमा यहाँ चाहिँ जनजाति थारू बस्ती मगर बस्तीहरूले प्रयोग गर्ने मौवाको फुल हुन्छ नि, त्यो चाहिँ चुइने बेलामा चाहिँ त्यहाँ आगो लगाएर त्यहाँ रुखको वरिपरि सफा गर्ने चलन। त्यसले चाहिँ कहीँ कतै केही पर्सेन्ट चाहिँ त्योबाट आगो सल्क्यो कि भन्ने चाहिँ हामीले निष्कर्ष निकाल्यौँ र हाम्रै चासोको विषय भयो।
यति राम्रो काम गर्नुभएको रहेछ। यो आगो लाग्ने समयमा भारतको सिमाना अब चुरेसम्म पनि गस्ती गर्ने र त्यहाँबाट आएको आगोलाई नियन्त्रण गर्नका निमित्त थप मद्दत लिएर जाने गर्नुभएको रहेछ। र सम्भावित जुन मौवाबाट लागेको आगो भन्नुभयो, मौवाको रुख वरिपरिको, यो मौसममा मौवा वरिपरिका बोट बिरुवाहरू पनि सफा गरेर उपभोक्ताबाटै कन्ट्रोल फायर त्यस्तो गर्ने गर्नु
अहिले चाहिँ हामीले त्यसलाई चाहिँ सिस्टममा ल्याएका छौँ सर। जुन रुख छ नि मौवाको, त्यसलाई चाहिँ हामीले समूहबाट नै उपभोक्तालाई वितरण गरिदिएका छौँ। त्यो भनेपछि कुन व्यक्तिले कहाँ लिएको छ कुन रुख त्यसकै जिम्मामा दिएका छौँ। त्यो जिम्मा दिएपछि त कहाँबाट आगो सल्कायो कि सल्काएन त हामीलाई प्रुभ हुन्छ त्यहाँनिर। त्यहाँनिर उसले सङ्कलन गर्ने क्रममा आगो सल्कायो भने त यो रुख मेरै नाममा छ, समूहले मलाई जिम्मा दिएको छ भनेपछि त्यो जिम्मेवारी वहन भयो त्यो उपभोक्तालाई। त्यो भयो भने चाहिँ आग लागेको सम्भावना कमै हुन्छ सर। हाल चाहिँ हाम्रो 2-3 वर्ष चाहिँ हामीले लगभग केही नभए नि 800-900 श्रमदान गरेर चाहिँ हामीले वनलाई सेभ गर्नेतिर लग्यौँ सर।
अब यहाँले भन्नुभयो कि भारतको वनबाट अर्थात् चुरेबाट आगो लाग्छ भन्नुभएको छ। चुरेबाट आउने आगो कसरी लागेको छ त्यो सम्बन्धी केही अनुसन्धान गर्नुभएको?
अनुसन्धान चाहिँ चुरेतिरबाट चाहिँ या त हामीले सीमा त्यहाँसम्म जाने बाटो असहज, एक त हामीलाई यहाँबाट जान नै 3 घन्टा टाइम लाग्ने र उताको जङ्गल पनि घना हुने र त्यहाँ चाहिँ सिकारीको प्रभाव बढी हुने,
चोरी सिकारी,
चोरी सिकारीले गर्दा चाहिँ त्यहाँ बस्ने चोरी सिकारी गर्ने मान्छेले सल्काउँछ कि भन्ने हो। तर अहिलेलाई चाहिँ चोरी सिकारी नियन्त्रण गर्न एकदमै जरुरी भएको मान्ने सर, किनभने हामी त्यो सीमासम्म जाने क्षमता पनि नहुने, टाइम बढी लाग्ने, त्यहाँ श्रमदान गराउनै नभ्याउने भएको हुनाले चाहिँ सेभ गर्न चाहिँ यदि उपभोक्ता सबै सक्रिय भयो, हाम्रो वन हो, वनबाट फाइदा लिन्छौँ भन्ने अनुभूति भयो भने चाहिँ श्रमदान गरेर आगलागी नियन्त्रण गर्ने चाहिँ सकिन्छ जस्तो लाग्छ सर।
चोरी सिकार नै प्रमुख कारण रह्यो आगलागीको। अब विगतका वर्षहरूमा त सफल हुनुभएको छ, यो वर्ष पनि फायर लाइनको सरसफाइका कुराहरूदेखि लिएर अब सूचना आदान प्रदान गर्ने टिमहरू खटिसकेका छन् अथवा खटाउन बाँकी कस्तो छ?
खटाउन बाँकी हो सर। हामीले चाहिँ चैतको पहिलो हप्ता अहिले नै हामी चाहिँ दोस्रो वर्षको एउटा काम के भयो भने चाहिँ हामी फागुनमा नै पात बढाएर दियौँ। पात भनेपछि हजुरको चैतको पहिलो हप्तासम्म नै झर्ने क्रम जारी हुन्छ। त्यसलाई एकचोटि बढार्यो भने पुनः पात झर्यो भने रिस्की हुने देखियो सर। त्यसले गर्दाखेरि चैतको पहिलो हप्ता चाहिँ हामीले त्यसलाई बढार्यौँ, फायर लाइन क्लियर गऱ्यौँ भने हामीले चाहिँ त्यो गरिसकेपछि चाहिँ फायर लाइन निर्माण भइसक्यो भने त्यही फायर लाइनमा चाहिँ दिनको 15 जनाको रूपमा डेली गस्ती त्यहीमै हुन्छ सर। त्यो भयो भने सक्सेस चाहिँ भएको छ सर अहिलेसम्म।
यो आगो लाग्न नदिए बापत नेपाल सरकारका वन निकायहरू, सब डिभिजन, डिभिजन कार्यालय छन्, तिनीहरूबाट पनि पुरस्कृत गर्ने अथवा समूहलाई केही अनुदान स्वरूप केही दिने गर्छ?
आश्वासन चाहिँ भएको हो सर। आगलागी हुन नदिनु, सक्रिय वन छ भन्ने चाहिँ जिल्लामा जे होस् कुराकानी चलेकै हो हैन। त्यो बापत चाहिँ हामीलाई महुवा संरक्षण भनेर चाहिँ तारबार पर्याप्त रूपमा चाहिँ डिभिजनले दिएकै छ सर हैन। हामीले चाहिँ एउटा त्यो सँगसँगै पनि हामी एउटा जडीबुटी प्रशोधन केन्द्र पनि सञ्चालन गरिराखेका छौँ सर। भवन पनि छ हामीसँग। हामीले चाहिँ हाम्रो जङ्गलमा लगभग 2500 वटा महुवाको रुखहरू छ सर। एउटा प्लटै छ अनि जङ्गलभित्र छ, तिनी महुवालाई ल्याउने अनि हर्रो बर्रोलाई प्रशोधन गरेर आयुर्वेद औषधालयलाई दिइराखेका छौँ। त्यसपछि चाहिँ समूहको आम्दानी हो सर।
त्यो समूहको आम्दानी हो।
तिनै चिजलाई हामीले
त्यो उपभोक्ताबाट खरिद गर्ने अथवा वनले आफैले सङ्कलन गर्ने?
वनले केही चिज चाहिँ आफै सङ्कलन गर्छ र त्यही जुन महुवा जिम्मा दिइएछ त्यही उपभोक्तासँग महुवा खरिद गरिदिन्छौँ सर। समूहले गर्छ, त्यसलाई प्रशोधन गरेर समूहले आम्दानी गर्छ सर। त्यसलाई
अब संरक्षण क्षेत्रमा चुनौतीको रूपमा रहेको आगो हो। आगोबाट यहाँले वन बचाउनु भएको छ। यसका अतिरिक्त अब समूहमा संरक्षण क्षेत्रमा के के काम गर्नुभएको छ त?
समूहमा हामीले चाहिँ प्रत्येक गाउँबाट एक एक जनाको रूपमा अनुगमन समिति राखिएका छौँ। त्यसपछि हाम्रो 22 जनाको कार्य समितिबाट पनि छुट्टै फेरि अर्को अनुगमन समिति छ। त्यसको काम चाहिँ कहाँ चोरी निकासी भयो, आन्तरिक रूपमा उसले फिल्डमा गएर महिना दिनको रिपोर्टहरू दिइराख्ने, त्यसको रिपोर्टिङ अनुसार समितिले उपभोक्तालाई परिचालन गर्ने गर्छौँ सर हामीले, हैन?
यसका अतिरिक्त अब वृक्षारोपण, तार जालीका कुराहरू लगायत अब भूक्षय रोकथामका कुराहरू त्यस्ता भएका छन्?
भएको छ सर, एकदमै भएको छ। हामीलाई चाहिँ भूक्षय रोकथामको लागि भू संरक्षण केन्द्र तुलसीपुर दाङबाट चाहिँ हामीलाई जैविक बाँध भनेर हामीले एउटा बाँसको बाँध बाँधेका छौँ सर। त्यो चाहिँ एकदमै फलदायक, त्यसले चाहिँ खोलालाई नै नियन्त्रण गरेर अहिले हजुर केही नभए नि 500 को हाराहारीमा सिसौको बोट चाहिँ लगभग 6 फिट पुनरुत्पादन भएको छ सर।
पुनरुत्पादन भएको छ।
हाइटहरू लिइसकेको छ हैन। त्यसलाई हामीले थिनिङहरू गरिदिरहेछौँ। एकदमै राम्रो। डिभिजनबाट चाहिँ हामीले लगभग 3 वर्षसम्म तारबार सहितको वृक्षारोपण चाहिँ डिभिजन वनले गरेको छ। चलायमान भएपछि, समूह एक्टिभ भएपछि चाहिँ सबै ठाउँबाट सहयोग पनि आउँदो रहेछ, आफूलाई जाँगर पनि लाग्छ।
त्यो संरक्षण क्षेत्रमा काम गर्नुभयो। अब सदुपयोगको पाटोका कुरा गर्नुपर्दा हामीले वन मात्रै बचाउने हो र हामीलाई वन पैदावार पनि चाहिन्छ अथवा दाउरा घाँस आदि चिजहरू घर बनाउने वन पैदावार पनि हामीलाई चाहिन्छ भनेर यता कता उपभोक्ताहरूले भन्ने पनि गर्छन्। र वन पैदावारको आपूर्ति कसरी गर्नुभएको छ?
वन पैदावारको आपूर्ति चाहिँ हामीले एउटा कार्ययोजनामा सीमित छ हाम्रो हैन। वार्षिक रूपमा 3000-3500 क्युब फुट जति काठ निकाल्न पाउने, त्यो चाहिँ हामीले टाइममै साधारण सभा गर्ने, टाइममै कटान ल्याउने र उपभोक्तालाई त्यहाँ सबै उपभोक्तालाई श्रमदान जब गराइसकेपछि वृक्षारोपण आग लागीमा यति सक्रिय भएपछि त उपभोक्ताको माग अनुसार पर्याप्त मात्रामा नभए पनि अनिवार्य भएकालाई चाहिँ हामीले वार्षिक रूपमा 3000-2500 क्युब फुट चाहिँ काठो घाटगाडी गरेर उहाँहरूको आवश्यकता अनुसार बिक्री वितरण गरिरहेकै छौँ।
सामुदायिकका उपभोक्ताहरूलाई माग अनुसार दिइराख्नु भएको छ। अब वनभित्र पनि काम भएका छन्, संरक्षणको क्षेत्रमा सदुपयोगको पाटोमा पनि भएका छन्, समुदायमा पनि शिक्षा स्वास्थ्य आदि चिजहरू बाटोघाटोमा पनि अरू सामुदायिक वनले लगानी लगाएका छन्, यहाँले पनि गर्नुभएको छ?
अहिले चाहिँ हामीले एकदमै गरेका छौँ सर। हामीले चाहिँ के गर्यौँ भनेपछि सामुदायिक वनमा भएको आम्दानीको 25% जति हामीले चाहिँ विकासे कोष, जस्तै यहाँ कार्यालय सञ्चालन वन हेरालुलाई खर्च छुट्याएर समितिको गस्ती भत्ताहरूबाट जुन खर्च बचाएर त्यसलाई चाहिँ हामी हजुरको यही आधारभूतमा हामी चाहिँ पहिलो प्राथमिकता हाम्रो स्वास्थ्य र शिक्षामा थियो।
शिक्षामा छ।
हामीले चाहिँ पहिलो वर्ष चाहिँ आमा समूहहरूलाई बच्चा तल्नको लागि मेसिन उपलब्ध गरायौँ सर। पहिला बच्चा स्वास्थ्य बनाऊ भन्ने कुराको लागि चाहिँ हामीले प्रत्येक गाउँका आमा समूह स्वयंसेविकालाई राखेर वेट मेसिन हामीले चाहिँ राप्तीको चाहिँ गाउँपालिकाको वार्ड नम्बर 6 को र गढवा गाउँपालिका वार्ड नम्बर 3 भित्रको पर्ने गोबरडिहा सामुदायिक अन्तर्गत पर्ने चाहिँ त्यो गऱ्यौँ। त्यसपछि दोस्रो र तेस्रो सालमा चाहिँ हामीले सर अब स्कुललाई पनि दिनुपर्छ भन्ने उसमा शिक्षामा लगानी चाहिँ हामी यही आदर्श रात्रि भन्ने छ, यो स्कुललाई चाहिँ नगद 1 लाख रुपैयाँ दियौँ सर। उहाँहरूको अस्थायी टिचरहरू राखेर स्कुलकै निजी स्रोतबाट राखेको शिक्षकहरूलाई तलब नपाएको अवस्थामा चाहिँ हामीले नगद 1 लाख रुपैयाँ दियो र हंसेश्वर प्राथमिक भन्ने एउटा राप्ती 6 मा भगवानपुरमा पर्ने विद्यालयलाई चाहिँ 1 लाखको दरले त्यो गरियो सर। त्यसपछि चाहिँ हामीले अहिलेको गत उसमा चाहिँ हामीले अब स्वास्थ्यमै लगानी गरौँ भन्ने हिसाबले चाहिँ प्रत्येक गर्भवती महिलाले चाहिँ क्याल्सियम किन्नुपर्ने रहेछ हैन। जो 4 महिनाको प्रेग्नेन्सी टेस्ट चेकअप गराइसकेपछि उसले चाहिँ बच्चा नजन्मिँदासम्म एउटा क्याल्सियम औषधि खाने जुन थियो त्यो चाहिँ हामीले यस सामुदायिकभित्र पर्ने सम्पूर्ण गर्भवती महिलालाई पुग्ने क्याल्सियम चाहिँ हामीले यही आधारभूतबाट निशुल्क वितरण गराइराखेका छौँ।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम उपभोक्तालाई के भन्नुहुन्छ?
सबैजनालाई नमस्कार। यो सिधापत्र अनलाइन कार्यक्रममा मलाई एउटा बोलाएर बोल्ने मौका दिनुभयो र यो वन डढेलो सम्बन्धी एउटा जानकारीमूलक र मिडिया मार्फत सचेतना फैलाउने कार्यक्रमलाई ल्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीसँग एउटा मैले यही कार्यक्रम मार्फत एउटा सूचना पनि के जानकारी गराउन चाहन्छु भनेपछि हामीसँग भएको अहिले बर्कापत सिँचाइ आयोजनाले गरेका डम्पिङ काठहरूलाई जो जसको आवश्यक छ त्यहाँहरूले चाहिँ समूहमा आएर निवेदन भरिदिएर आफ्नो मागहरूलाई सुनिश्चित गरिदिनु भनेपछि वितरण कार्यमा सहयोग गर्नको लागि सबैसँग अनुरोध गर्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भयो। समय र संवादका लागि धन्यवाद।
धन्यवाद, सरलाई पनि धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगइन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।